हामी दुवैजनाकोमा गर्दाखेरि ठ्याक्कै 1 करोड 15 लाख थियो होइन।
हजुर।
बाहिर युएसएबाट फन्ड कलेक्सन जुन कृष्ण ओलीको लागि भनेर गर्दै हुनुहुन्छ त्यो आउन बाँकी छ, हामीसँग आइपुगेको छैन होइन।
हजुर।
हाम्रो डक्टर अनुसार चाहिँ जर्मनीमा राम्रो छ, अब युके अलि युके जर्मनीमा हामीले कसैबाट थोरै माया, थोरै हौसला अनि थोरै साथ पाउँदाखेरि जुन प्रकारको खुसी मिल्छ त्यो खुसी उहाँहरूले पनि प्राप्त गर्न सकोस्।
एकदमै।
जुन डक्टरले त्यो हात बनाउनुहुन्छ त्यही डक्टरले मलाई ट्रेनिङ दिनुहुन्छ। यो चाहिँ मैले थोरै जानकारी दिन चाहेँ हजुरहरूलाई।
उहुँ, उहुँ।
मसित दुई हात छैन, खुट्टा छैन होइन, तर मसित दिमाग छ होइन, म केही गर्न सक्छु भन्ने त्यस्तो ममा आशा छ होइन।
पक्कै पनि।
पहिला सुरुमा उहाँ राम्रो भएर उहाँको उपचार राम्रो भइसकेर आउनु भएपछि म मात्रै होइन, हामी दुवैजना पढ्छौँ। पहिलाभन्दा हामी पनि एकदमै खुसी हुने कोसिस गर्दैछौँ होइन।
नमस्ते दर्शकवृन्दहरू, तपाईँ मेरो साइडमा देखिरहनु भएको छ कृष्ण रूपा, जसको जोडी चाहिँ पछिल्लो समय मिडियामा एकदमै भाइरल भइराखेको छ। हाम्रो नेपाली समाजको उदाहरणीय जोडी भन्न चाहन्छु म। धेरै कुरा नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु र अहिले के छ उहाँको अवस्थाहरू, धेरै कुरा त हामीले थाहा पाइसकेका छौँ। अहिले उहाँको अवस्था के कस्तो छ, खर्चहरू के कति जुटेको छ, अब उहाँको हात खुट्टा कहिले जोडिँदैछ, यो बारेमा म तपाईँ समक्ष थोरै जानकारी दिन आएकी छु। सो ढिला नगरी स्वागत गरिहालेँ। स्वागत छ तपाईँ दुवैजनालाई।
नमस्ते।
Thank you, नमस्ते।
के छ खबर, आरामै हुनुहुन्छ?
साँच्चै भन्नुपर्ने अलिअलि आरामै, अलिअलि नआरामै
एकदमै। कृष्णजी, के छ तपाईँको हालखबर?
सन्चै भन्नु पऱ्यो होइन। अब अहिले खुट्टा लगाएर प्र्याक्टिस गरिरहेको छु होइन हस्पिटलमा गएर, त्यही भएर अलिक गाह्रो बढेको छ।
ओके, भनेपछि खुट्टा जोडियो, एउटा खुट्टा चाहिँ जोडियो होइन?
जोडियो भन्नाले नि अहिले प्र्याक्टिसको लागि मात्रै।
छैन, प्र्याक्टिसमा।
प्र्याक्टिसको लागि हस्पिटल जाने आउने क्रम जारी नै छ। के छ, मैले खुट्टाकै कुरालाई जोड्न चाहेँ। खुट्टा हामीले जस्तो अब अहिले त प्र्याक्टिसमै छ भन्नुभएको छ होइन, खुट्टा लगाएर हिँड्न सक्ने वातावरण कति समयभित्रमा सिर्जना हुन्छ?
मेरो त भन्न सकिन्न भन्नुभएको छैन, अरूलाई एक हप्ता दुई हप्ता लाग्ने ठाउँमा मलाई 5-6 महिना लाग्छ भन्नुभएको छ होइन।
Oh my God.
किनभने मेरो माथि हिप जोइन्ट पनि छैन, बडीमा ब्यालेन्स पनि छैन कि हात नभएर होइन, सपोर्ट लिने ठाउँ पनि छैन, अनि त्यही भएर मलाई अलिक टाइम लाग्छ भन्नुभएको छ होइन, 2 वर्षसम्म लाग्छ भन्नुभएको हिँड्न, भन्न सकिन्न भन्नुभएको।
हजुर, 2 वर्षसम्म?
उहाँ फिक्स नै छैन क्या, किनभने अब आफ्नो ब्यालेन्स गर्ने हात भइदिएको भए पनि त समात्न यता हल्का साइड उ गर्नुहुन्थ्यो नि होइन, सपोर्ट दिनलाई। अनि त्यही माथि यहाँ हिप जोइन्ट पनि छैन, अनि त्यही भएर गाह्रो छ। तर भन्न सकिँदैन, अब आफ्नो एउटा आत्मविश्वास पनि हो अनि जुन फिजिकल्ली थेरापीहरू त्यसबाट पनि धेरै फरक पर्छ। त्यही भएर हामीले प्र्याक्टिस गर्दैछौँ उहाँलाई। अब ब्यालेन्स त दुवै खुट्टामा बराबर हुनु पऱ्यो नि त वेट त, अनि त्यही भएर अनि त्यसको लागि मेन्टेनको लागि पनि अहिले प्र्याक्टिसहरू गर्दैछौँ।
हजुर। भनेपछि जे होस् त्यो खुट्टाकै प्र्याक्टिसको लागि कति समयदेखि हस्पिटल धाइरहनु भएको छ?
एक हप्ता जति हुनु
एक हप्ता भयो है। यो त भयो खुट्टाको कुरा। के छ यो खुट्टाको यो जे होस् अब यो थेरापीहरूको हिसाब गर्ने हो भने त अब कति अमाउन्ट पर्न जान्छ त्यो त फिक्स नै छैन होला पक्कै पनि होइन। लगभग कति जतिमा यो खुट्टाको काम चाहिँ सकिन्छ जस्तो भन्नुभएको छ डाक्टरले?
अब खुट्टा त फ्रीमै भन्दा नि हुन्छ होइन, तर थेरापी गर्नलाई चाहिँ अब बुधबार गएपछि थाहा हुन्छ, बुधबार बोलाउनु भएको छ, अनि डक्टरले कहाँ जाने कुन ठाउँमा जाने थेरापीको लागि त्यसपछि मात्रै थाहा हुन्छ।
जोरपाटी त ब्याङ्कमै हो नि पैसा
ए भनेपछि खुट्टाको पनि कति अमाउन्टमा अब जोडिन्छ त्यो पनि स्योर छैन है।
छैन।
ओके, अरू शारीरिक समस्या त अब यो हात खुट्टा बाहेक अरू त छैन अहिले।
छैन।
ओके, अब खुट्टा पछाडि म हाततर्फ लागेँ, जुन चाहिँ एकदमै ठुलो अमाउन्ट लाग्ने कुरा पहिले पनि जानकारी दिइसक्नु भएको छ दर्शकहरूलाई होइन, हात जोड्नको लागि। के छ यसको प्रक्रिया, हात जोड्नको लागि प्रक्रिया कहाँसम्म पुगेको छ अहिलेसम्म?
अझै हाम्रो लगभग हामी अब डिपोजिटको एकदम नजिक नजिक पुगेका छौँ होइन, पैसाको उपचारको क्रममा होइन, नजिक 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 छौँ।
हजुर हजुर।
अब सायद अब पुग्यो भने हामी डिपोजिट गरेर 2 महिनाभित्रमा हुन्छ अब हाम्रो कुरा।
2 महिनाभित्रमा। के छ, कति जति डिपोजिट गर्नुपर्ने छ फर्स्टमा? फर्स्ट डिपोजिट चाहिँ कति गर्नु भन्नुभएको छ?
अब डिपोजिट अब यस्तो डक्टर अनुसार रेट फरक छ होइन, कन्ट्री अनुसार पनि रेट फरक छ होइन, तर मिनिमम चाहिँ मेरो दुईवटा हातको लागि 1 करोड 20 लाख भनेको होइन मिनिमम।
हजुर। हजुर।
अब यसमा पनि अब बुझ्दैछौँ, सल्लाह लिँदैछौँ डक्टरबाट, कुन ठाउँमा राम्रो हुन्छ, कहाँ राम्रो हुन्छ। अब हालेपछि अब राम्रै हाल्ने होइन, अब घरिघरि हाल्ने चिज होइन यो होइन, त्यो बुझ्दैछौँ।
हजुर।
तर मिनिमम चाहिँ 1 करोड 20 लाख हो होइन।
हजुर।
अब त्यतिमै भयो भने हामी यस 2 महिनाभित्रमा।
प्रोसेस अगाडि बढ्दैछ।
अनि हाम्रो
रूपाजीलाई सोध्न चाहे 1 करोड 20 लाख भन्नुभएको छ होइन, मिडियामा थुप्रै किसिमका समाचारहरू आइरहेका छन्, 2 करोडभन्दा बेसी रकम उठ्यो भन्ने किसिमको समाचारहरू पनि हामीले सुन्नमा पायौँ। त्यो भएर मैले तपाईँ दुईजनाबाटै वास्तविकता के हो त्यो औँल्याउनको लागि पनि खासमा आएकी हुँ होइन। खासमा रकम कति उठ्यो त्यो जानकारी दिनुहोस् न दर्शकहरूलाई।
हाम्रो अहिले हामीले हिजो हेऱ्यौँ होइन, हामीले दुवैजनाको अकाउन्ट हेर्दाखेरि हामी दुवैजनाकोमा गर्दाखेरि ठ्याक्कै 1 करोड 15 लाख थियो होइन।
हजुर। हजुर।
मेरो अकाउन्टमा धेरै छैन, मेरोमा कति 12 लाख थियो है, मेरोमा 12 लाख थियो। अनि अरू उहाँहरूले जति बाहिरबाट दिएको छ त्यो सबै उहाँकै अकाउन्टमा जम्मा गरिरहेछ। अनि उहाँको अकाउन्टमा 1-3 थियो होइन।
हजुर।
अनि त्यही हो, अहिले त्यति भएको छ। अनि त्यति छ अहिले हामीसँग। अनि अब बाहिर युएसएबाट फन्ड कलेक्सन जुन कृष्ण ओलीको लागि भनेर गर्दै हुनुहुन्छ त्यो आउन बाँकी छ, हामीसँग आइपुगेको छैन होइन।
हजुर। हजुर।
त्यो ल्याउँदाखेरि पनि 2 करोड चाहिँ पुग्दैन कि,
हजुर। तपाईँसँग 12 लाख र तपाईँसँग 12 लाख, कृष्णजीसँग 1 करोड 3 लाख गरेपछि लगभग 1 करोड 18 लाख रुपियाँ, लगभग
1 करोड 3 लाख। अनि सानसुन छ कति हजार।
1.15
12 र 3 1 15, सरी 1 करोड 15 लाख रुपियाँ लगभग उठेको छ। अझै 5 लाख रुपियाँ बाँकी छ उहाँको हात जोड्नको लागि मात्रै, पुग्नको लागि पनि 5 लाख रुपियाँ बाँकी छ। दर्शकवृन्दहरू थाहा पाइसक्नु भएको छ होला, 2 करोड उठेको रकम भनेको त्यो फेक रहेछ। उहाँहरूसँग हामीले डिरेक्टली सोधिहाल्यौँ, उहाँको अकाउन्टमा 1 करोड 15 लाख रुपियाँ है उठिसकेको छ। सो मैले हातको कुरा गरिराखेकी थिएँ, अझै हातको लागि त अमाउन्ट अझै जम्मा हुनै बाँकी छ। 5 लाख रुपियाँ भन्ने पनि सानो अमाउन्ट होइन होइन। त्यो जम्मा भइसके पछाडि उपचार के छ? नेपालमै त्यो उपचार सम्भव छ कि बाहिर जानुपर्ने हुन्छ?
हातको लागि चाहिँ बाहिरै जाने भनेर जानु सल्लाह दिनुभएको छ हामीलाई होइन। किनभने बाहिर जानुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, किनभने जुन ठाउँमा बनायो, जुन डक्टरले बनायो उहाँहरूले नै फिट गर्दाखेरि राम्रो हुन्छ। यहाँ गऱ्यो भने उहाँको सामान किनेर यहाँ ल्याएर बेच्ने टाइपको त्यस्तो मात्र हुन्छ होइन। अनि त्यही भएर अनि तपाईँहरू बाहिर गएर राख्न सक्नुभयो भने राम्रो हुन्छ। अनि त्यसको लागि फेरि ट्रेनिङ छुट्टै हुन्छ, उहाँहरूले नै दिनुहुन्छ ट्रेनिङ। अनि हस्पिटलमा बस्नुपर्ने हुन्छ धेरै टाइमसम्म, मिनिमम 6 महिना बस्नुपर्छ भनेर भन्नुभएको छ क्या। अनि त्यही टाइम लाग्छ। अनि फिक्स छैन, हामीले यहीँ गर्ने भन्ने हामीले सोचेको छैनौँ। हामीले धेरै ठाउँमा बुझ्दैछौँ, किनभने देश तथा विदेशबाट यति धेरै माया पाइरहेका छौँ त हामीले जस्तो पाए त्यस्तै खुट्टा राखेर हात राखेर उहाँलाई केही क्षणको लागि मात्र होइन नि त, जिन्दगी लामो छ, त्यही भएर अब सर्भिसिङ त टाइम टाइममा गर्नु परिहाल्छ।
पक्कै पनि।
तर त्यसको लागि अनि हामीले चाहिँ अब राम्रै हाल्ने, राम्रै ठाउँमा उहाँलाई राम्रो राम्रो हुने गरी पछिसम्मलाई हुने गरेर भन्ने त्यस्तो सोचेका छौँ। त्यही भएर हामीले सल्लाहहरू लिइरहेछौँ कहाँ गर्दा राम्रो हुन्छ कसरी भनेर। त्यही भएर फिक्स चाहिँ भएको छैन यहीँ गर्ने भन्ने।
ओके, के छ डाक्टरहरूले कुन देशमा गरेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ? जस्तो एक दुईटा देशहरूको नाम त भन्नुभएको छ होला नि।
हाम्रो मेनली चाहिँ हाम्रो जर्मन भन्नुभएको छ होइन, जर्मन, युके अनि हाम्रो जापानमा पनि राम्रो हुँदो रहेछ।
हजुर।
हाम्रो यहीँ अर्को उता घरमा पनि बुवा हुनुहुन्छ, पहिल्यै 93 वर्ष भइसक्नुभयो होइन। अनि मैले भेटेँ उहाँलाई। अनि सुनाउनुहुन्थ्यो, उहाँ पहिला यसमै कार्यरत हुनुहुन्थ्यो, यही उसमा सेक्टरमा। अनि उहाँले भन्नुहुन्थ्यो जापानमा मैले अस्ति भर्खर दुईवटा नानीहरूलाई खुट्टा राखेर लिएर आएको छु, त्यहाँको एकदमै राम्रो छ भनेर उहाँले त्यो पनि भन्नुभएको थियो होइन। अनि हाम्रो डक्टर अनुसार चाहिँ जर्मनीमा राम्रो छ। अब युके अलि युके जर्मन चाहिँ
भनेपछि मोस्ट प्रोभाब्ली जर्मनमा गएर हात राख्ने सम्भावना चाहिँ त्यो छ होइन?
होइन, त्यस्तो मोस्ट प्रोभाब्ली सम्भावना चाहिँ छैन।
सम्भावना होइन, तर राम्रो चाहिँ उहाँहरूले त्यो भन्नुभएको छ होइन। हामीले फिक्स गरेका छैनौँ, अब पैसा धेरै खर्च हुन्छ होइन।
ओके ओके। के छ नेपाल र विदेशको कम्पेरिजनमा नेपालमा राख्दा कति जति अमाउन्टमा हात राखिन्छ भने विदेशमा राख्दा कति जति अमाउन्टमा हात राखिँदो रहेछ, त्यसको पनि सल्लाह दिनुभएको छ होला नि?
यस्तो नै हाम्रो नेपालमा त जुन उहाँलाई चाहिने बायोनिक ह्यान्ड छ त्यो नेपालमा अहिलेसम्म आएको पनि छैन होइन।
ए ए ए
नेपालमा सायद कसैले ल्याउनु पनि भएको छैन र आगामी दिनमा पनि त्यो बायोनिक ह्यान्ड चाहिँ ल्याउनु सक्दैन जस्तो लाग्छ मलाई।
ए ओके। त्यो कस्तो प्रकारको हात हो भन्नाले उहाँले सबै कामहरू हामीले जसरी गर्न सक्नुहुन्छ?
त्यो चाहिँ हाम्रो नसामा जोडिएर होइन, नसासँगै भएर उहाँ आफ्नो माइन्डले गर्ने काम होइन, सबै यो फिङ्गरको फङ्सनहरू सबै लिएर अब हातमा त धेरै फङ्सन हुन्छ होइन, अनि त्यही भएर उहाँको झन् माथिदेखि पनि छ।
ए ए ए एकदमै एकदमै।
अनि नर्मली यहाँदेखि मुनि भएको भए त अलिक सजिलो हुन्थ्यो होला होइन, धेरै सजिलो हुन्थ्यो, तर उहाँको अलिक माथिदेखि छ अनि हातको धेरैवटा फङ्सनहरू हुन्छ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हाम्रो नेपालमा सम्भव छैन भन्दा पनि हुन्छ त्यसको लागि होइन। नेपालमा हाम्रो दिने भनेको मायोनिक ह्यान्ड जुन 3वटा औँला मात्र चल्ने अनि त्यस्तो मात्र हुन्छ।
ए हजुर अँ।
अनि त्यसको लागि पनि अब रेट त्यही अनुसारको भन्नुभएको थियो कि रेट महँगै रहेछ त्यो त्यसको लागि पनि। अनि अब 3टा औँलाले मात्र भन्दा पनि अब कसरी हुन्छ, अब राम्रै गर्ने यति धेरै देश तथा विदेशबाट अब उयोहरू मायाहरू पाइरहेका छौँ, सहयोगहरू आइरहेको छ र उहाँहरूको पनि त्यही आशा छ कि हामीले कृष्ण ओली भाइलाई खुसी भएको देख्न सकौँ, कृष्ण ओलीको स्वास्थ्य राम्रो भएको, आफ्नै खुट्टामा उभिएको, आफ्नै हातले खाएको, आफ्नो हातले काम गरेको यसरी हेर्न चाहन्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यही भएर हामीले उहाँहरूको जुन आशा छ, जुन आशाले यसरी सहयोग गरिराख्नु भएको छ, त्यो पुरा हुन्छ सायद, त्यो चाँडै नै पुरा हुन्छ। तर हामीले फिक्स चाहिँ गरेको छैनौँ कि यही कन्ट्रीमा जाने भनेर फिक्स चाहिँ भएको छैन।
ओके, मेरो पनि एकदमै धेरै शुभकामना कृष्णजीको हात छिटै राखेर छिटै उहाँले आफ्नो कामहरू आफै गरेको देख्न पाऊँ। यसै क्रममा सहयोगहरू एकदमै जुटिरहेको छ होइन। मैले कता कता न्युजहरू हेरिरहँदा सहयोग जुटेसँगै तपाईँहरूले हाम्रो बुद्धिमान कुँवरदेखि लिएर धेरै हुनुहुन्छ नेपालमा यसरी हात गुमाउनु भएको होइन, उहाँहरूलाई पनि सहयोग गर्नु भनेर अपिल गर्नुभएको छ कि अब मैले यत्तिकै भनिरहँदा पैसा देखेपछि शिवजीको त तीन नेत्र खुल्छन् भनेर हामीले सुनिरहेको उखान हो होइन। तपाईँहरूको यो महानता, आफ्नो हात जोड्नको लागि अझै पैसा पुगिरहेको छैन, यस्तो अवस्थामा पनि अरूको लागि सहयोगको अपिल गर्दै हुनुहुन्छ। सो यो हुन्छ नि लाइक कति महानता, यो कसरी सम्भव भयो के हुन्छ नि?
यस्तो हजुर, यस्तो हो होइन, किनभने हामीले जुन दुःखलाई पार गरेर आएका छौँ र हाम्रो जस्तै सेम दुःख उहाँहरूलाई पनि छ। हाम्रो झन् हरिकाजी दाई त 5 वर्षदेखि त्यही खोटाङमा आफ्नो घरभित्र बसेर त्यति धेरै दुःख उहाँले जुन 5 वर्षको पिरियडमा जुन दुःख भोग्नु भएको छ, हामीले त भर्खर हाम्रो त 8 महिना त भयो होइन, जेठदेखि अहिलेसम्म हाम्रो 8 महिना भयो उहाँलाई यस्तो भएको र हामीलाई कति दुःख छ, कति दुःख काटेर कति दुःखलाई पार गरेर हामी यो अहिलेको जुन अवस्थामा आएका छौँ, यसमा हामी आफ्नो तर्फबाट खुसी हुन कोसिस गर्दैछौँ क्या।
एकदमै
अनि जसरी हामीलाई देश तथा विदेशबाट साथहरू पाइरहेका छौँ, त्यसै गरी उहाँहरूले पनि त्यसै गरी साथ पाओस् भन्ने हाम्रो चाहना हो। किनभने जुन दुःखमा हामीले कसैबाट थोरै माया, थोरै हौसला अनि थोरै साथ पाउँदाखेरि जुन प्रकारको खुसी मिल्छ, त्यो खुसी उहाँहरूले पनि प्राप्त गर्न सकोस्।
एकदमै
आफ्नो पीडा अब हात र खुट्टा त छैन, त्यही पनि जुन मनमा थोरै थोरै सानो सानो कुरामा जुन खुसी मिल्छ त्यो उहाँहरूले पनि पाओस् भन्ने हाम्रो चाहना हो। तर धेरै हुनुहुन्छ जो मिडिया सामु आइपुग्न सकेको छैन, धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई। हामीले त भर्खरै 3जना मात्र पाएका छौँ होइन, जो यसरी हात खुट्टा गुमाउनु भएको।
एकदमै
तर हात मात्र गुमाएको धेरै हुनुहुन्छ, खुट्टा मात्र गुमाउनु भएको धेरै हुनुहुन्छ होइन, विभिन्न कारणले। तर हाम्रो 3जनाको केस चाहिँ एउटै भयो जुन करेन्टले यसरी गरायो होइन। त्यही भएर चाहिँ अनि उहाँहरूको दुःख जुन छ, अनि हाम्रै फेरि हामीलाई नै अर्को दुःख परेको जस्तो, अनि हाम्रै परिवारको सदस्यलाई फेरि दुःख आइपरेको जस्तो, त्यस्तो भएर चाहिँ हामीले हजुरहरू सम्पूर्णमा सहयोगको अपिल गरिरहेको हो। उहाँहरूलाई पनि एकैचोटि गर्न सक्नुहुन्न, तर कसरी हुन्छ अब आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र हामी पनि उहाँको उपचार भइसकेपछि गर्नेछौँ यसरी नै। उहाँहरू जस्तो धेरै हुनुहुन्छ, हामी आफ्नो तर्फबाट सक्ने सहयोग हामीले पनि गर्नेछु। हामीले त्यही सोच बनाएका छौँ कि अब पछि भइसकेपछि पछि गएर हामीले यदि केही गर्न सक्यौँ भने हामीले यसरी नै जो दुःखी हुनुहुन्छ, जसलाई मायाको साथ सहयोगको आवश्यकता छ, हामी आफ्नो तर्फबाट सक्ने गर्छौँ भनेर हामीले यसरी सोच बनाएका छौँ। हाम्रो दिमागमा पनि त्यही खेलिरहेको हुन्छ, कसरी गर्ने के गर्ने भनेर। अनि अब पहिला सुरु उहाँको हेल्थ कन्डिसन राम्रो हुनु पर्यो होइन, अनि उपचारहरू भइसकेपछि हामीले त्यो पनि गर्नेछौँ।
पक्कै पनि। कृष्णजीलाई मैले सोही प्रश्न सोध्न चाहेँ। अब लगभग हामीले छिटै नै तपाईँको हात खुट्टाले आफ्नो कामहरू गरेको हामी देख्न पाउँछौँ, देख्न पाऊँ पनि होइन। यस पछाडि तपाईँ जस्तै यो अवस्थामा पुग्नुभएका व्यक्तिहरूलाई चाहिँ कसरी सहयोग गर्ने भन्ने सोच्नु भएको छ? थोरै प्लान सुनौ न।
सुरुमा त के भन्न चाहेँ भने मैले होइन, म करिब करिब अब 2 महिनापछि हस्पिटलाइज हुन्छ होला होइन।
हजुर
अनि 6 महिनामा हस्पिटलमा बस्नुपर्छ।
हजुर।
जसरी हामीले बाइक चलाउनु सिक्छौँ त्यसरी मैले हात चलाउनु सिक्नुपर्छ। जुन डक्टरले त्यो हात बनाउनुहुन्छ त्यही डक्टरले मलाई ट्रेनिङ दिनुहुन्छ। यो चाहिँ मैले थोरै जानकारी दिन चाहेँ हजुरहरूलाई। अब जसरी अहिले बुद्धिमान काजी र बुद्धिमान कुँवर र हरिकाजी दाई हुनुहुन्छ, उहाँहरूको पनि समस्या एकदम गम्भीर छ उहाँहरूको होइन। जुन हरिकाजी दाई त घरको कमाइ खाने भाँडो नै हरि दाई हुनुहुन्थ्यो होइन। अनि उहाँलाई त्यस्तो हुँदाखेरि अहिले 80-85 वर्षको बुवा आमा अनि त्यसपछि छोराछोरी श्रीमतीलाई के हालत भएको होला भनेर आफैलाई त्यस्तो पिरोले मनले होइन। त्यही भएर म अहिले के गर्नु सक्छु त भन्दाखेरि म अहिले उहाँहरूलाई आर्थिक सहयोग पनि गर्न सक्दैन, किनभने म आफै यस्तो अवस्थामा छु होइन। तर कमसेकम म एउटा फेसबुक लाइभ भिडियो बनाएर सहयोग गरिदिनुहोस् भनेर त म यसरी उहाँहरूलाई टेवा दिन सक्छु भनेर चाहिँ मैले आफ्नो साइडबाट गरिरहेका छौँ हामीले हाम्रो साइडबाट। अनि त्यसै गरी बुद्धिमान कुँवर, उहाँको पनि अवस्था एकदम नाजुक छ।
हजुर हजुर।
उहाँले पनि अब आफ्नो सम्पत्तिहरू सबै बेची सिद्ध्याएर सम्पत्तिको नाममा एउटा टहरा मात्रै रहेको छ होइन। अनि त्यो घरको नाममा टहरा मात्रै छ होइन।
घर
कस्तो फिल आयो भने पानी पर्दा जाडो हुँदा कसरी बस्नुहुन्छ होला त्यति सानो घरमा, राम्रो कपडा पनि छैन। अनि छोराको हालत पनि त्यस्तो छ, सम्पूर्णले साथ छोडिसके, आमा र स्वास्नी र छोरा मात्रै छन् होइन। उहाँको पनि अवस्था देख्दा एकदम आफैलाई फेरि अर्को पीडा परे जस्तो फिल भयो कि मलाई होइन। त्यही भएर उहाँहरूलाई अब अहिले त गर्न सक्ने केही छैन होइन। तर उहाँहरूलाई मैले यसरी मिडिया सामु भनिदिएर त केही सहयोग पुग्ला कि भनेर कोसिस गरिरहेको छु। त्यसैले हजुरहरूले एकदम सक्दो सहयोग गरिदिनुहोस्। त्यसै गरी हामीलाई एकजना दिदीले बुद्धिमान कुँवरलाई दुईजना दिदीले 5-5 हजार दिनुभएको छ। अनि उहाँहरू आइसकेपछि दिनु होला भनेर हामीलाई छोडिदिनु भएको छ। अनि आज त्यो रकम मैले हाम्रो दिदीलाई दिन चाहेँ, ल्याइदिन्छ।
अहिले उहाँ मलाई नै दिनु भन्नुभएको छ क्या,
दिदीहरू जान्नुहुन्छ त बुद्धिमान कुँवर, बुद्धिमान कुँवर त आउनुहुन्न नि त यहाँ।
ए पछि भेट्न जाने हो कि भनेर।
अनि मिडियाबाटै भनिदिनुहुन्छ नि दिदी।
पक्कै पनि हामी उहाँलाई
अहिले
त्यही भएर
भेटिसके पछाडि अलिकति बुद्धिमान दाजीको लागि पनि सहयोग आएको छ अमेरिकाबाट, त्यो कुरा मैले पछि उल्लेख गर्नेछु।
दिन्छु,
उहाँहरूले भेटिसके पछाडि हामी चाहिँ बुद्धिमान कुँवरकोमा जाँदैछौँ होइन, त्यही भएर कृष्णजीले मलाई त्यो भन्नुभएको हो।
अहिले ल्याइदिन्छु।
नो प्रब्लम, ठिकै छ। उहाँ दिदीहरूले पठाएको रकम मेरो हातमा पऱ्यो भने पक्कै पनि मैले बुद्धिमान दाईलाई लगेर हस्तान्तरण गर्नेछु। त्यो मेरो पनि सौभाग्य हुनेछ, उहाँहरूले दिएको रकम मैले उहाँहरूलाई बुझाउन पाऊँ। यो कुरा गरिरहँदा यो त भयो अब यो त भयो अब हात र खुट्टाको कुरा होइन। के छ पहिला जस्तो हुन्छ नि, तपाईँ सबल हुँदाखेरि तपाईँको सपना के थियो होइन, अहिले एकाएक त्यो कालो रातले गर्दा समय नै एकदमै परिवर्तन गरे जस्तो लाग्छ। के लाग्छ पहिलाको कुरा र अहिलेको अब तपाईँको जुन किसिमको प्लान थियो त्यो प्लानहरू अब म फुलफिल गर्न सक्छु जस्तो लाग्छ? यो सबै कुराहरू तपाईँ शारीरिक रूपमा अलिकति सबल भइसके पछाडि?
म के सोध्छु भने होइन, मसित दुई हात छैन, खुट्टा छैन होइन, तर मसित दिमाग छ होइन। म केही गर्न सक्छु भन्ने त्यस्तो ममा आशा छ होइन।
पक्कै पनि।
अनि सोधेअनुसार त मैले लगाएको हातले अब कतिजनाले बाइक चलाउन पनि मिल्छ, गाडी चलाउन पनि मिल्छ भन्नुभएको छ होइन। सायद राम्रै हुन्छ होला, पछि हेर्दै जाऊँ होइन। तर पछि हात खुट्टा हालिसकेपछि हजुरहरूको मायालाई सधैँ उच्च राख्छु म सधैँ होइन। कसरी हजुरहरूलाई अब कसरी मैले पनि त केही दिनु पऱ्यो, हजुरहरूले यत्रो मलाई अब साथ सहयोग गर्नुभएको छ होइन। त्यसैले म पनि हात खुट्टा राखिसकेपछि मेरो उपचार भइसकेपछि सामाजिक काममा चाहिँ एकदम लाग्छु होइन, यही करेन्टकै सम्बन्धी।
एकदमै खुसीको कुरा, मलाई तपाईँको कुरा सुन्दा एकदमै खुसी लाग्यो होइन। कुराहरू जति गरे पनि लम्बिन्छन्, दुःखका पीडाका कुराहरू धेरै सुन्यौँ कि तपाईँले जो रूपालाई नर्सिङ पढाउँछु भनेर जागिर गर्न जाँदा तपाईँको यो स्थिति आयो होइन। के छ अब तपाईँ शरीर अलिकति तपाईँ स्वस्थ भइसके पछाडि रूपालाई पढाउने कुरा चाहिँ के छ, पढाउने प्लानमा हुनुहुन्छ कि के छ, त्यो कुरा बुझ्न चाहेँ मैले।
त्यो त होइन, अब पहिला पनि अब रूपाले पढ्छु भनिसकेपछि मैले पढ भनेको होइन, फेरि उसले पढ्छु भनेपछि म फेरि पढाउँछु।
हजुर। रूपा, के छ प्लान? धेरै सिरियस कुरा भयो, म धेरै सिरियस हुन पनि चाहिनँ। के छ अब पढ्ने प्लान चाहिँ कहाँसम्म पुग्यो त? यो त अब जे हुनु भइहाल्यो होइन, अब the future हो नि त हामीले हेर्ने भनेको त, अब पास्ट रात गई बात गई भने जसरी जे हुनु भइहाल्यो, भएको कुरा अब फर्केर आउँदैन होइन। अबको चाहिँ के छ, तिमीले पढ्ने भनेको कुरा चाहिँ पढ्छौ कि पढ्दैनौ?
यस्तो हो, पहिला सुरुमा उहाँ राम्रो भएर उहाँको उपचार राम्रो भइसकेर आउनु भएपछि म मात्रै होइन, हामी दुवैजना पढ्छौँ।
ओके, दुवैजना पढ्ने प्लानमा हुनुहुन्छ उसो भएदेखि।
हजुर, पढाइलाई अब जहाँ हाम्रो रोकिएको थियो त्यसलाई फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ, त्यही नै भन्न चाहन्छु।
ओके, के छ म रूपाबाटै सोध्न चाहेँ, जे होस् पहिला आउँदाखेरि एकदमै धेरै इमोसनल वातावरण मात्र सिर्जना हुन्थ्यो कि त्यति बेला एकदमै पीडा थियो। त्यो पीडा मैले 100% भोग्न नचाहे पनि यो घरभित्र पस्दाखेरि मलाई पनि फिल हुने कुरा हो कि त्यो होइन। अहिले पछिल्लो पटक अहिले आउँदाखेरि मलाई अलिकति खुसीको माहौल सिर्जना भयो कि, किनभने दर्शकवृन्दहरूको माया र अब जे होस् केही आशा पलाएको छ होइन। के छ त्यति बेलाको समय र अहिलेको समयलाई सम्झिँदा कस्तो लाग्छ रूपा?
त्यति बेलाको समय भनेको हामी एउटा सर्टेन आफ्नो परिवारसँग मात्र सम्बन्धित रहेर होइन, आफ्नो वरिपरिको छिमेकीहरूसँग मात्र सम्बन्धित रहेका थियौँ भने अहिले हामी देश र विदेश जति नेपाली हुनुहुन्छ उहाँहरूले यसरी साथ दिइराख्नु भएको छ र हामी सबै नेपालीको हामी भाइ बहिनी हौँ, छोराछोरी अनि भान्जा भान्जी, हामी सबैको एउटा सबै नेपाली हाम्रो परिवार हुनुहुन्छ र हामी उहाँहरूको परिवारमा हामी जोडिएका छौँ। रगतको नाताले नभए पनि भावनाको नाताले हामी सबै जोडिएका छौँ र त्यसमा एकदमै धेरै लकी पनि फिल हुन्छ। हामीले जस्तो माया अनि हामीले जस्तो साथ, जुन दुःखमा हामीले यसरी साथ पाएका छौँ, सायद यसरी साथ कसैले पनि पाउनु हुँदैन होला होइन। तर जुन प्रकारले हामीले माया पाइरहेका छौँ अनि त्यसमा चाहिँ एकदमै धेरै लकी फिल हुन्छ र पहिलाभन्दा हामी पनि एकदमै खुसी हुने कोसिस गर्दैछौँ होइन, खुसी पनि छौँ र एउटा जुन सपना थियो हाम्रो, उहाँलाई राम्रो गराउने, राम्रोसँग उपचार गराउने, उहाँलाई आफ्नो खुट्टामा आफै उभिएर आफ्नो काम आफै गर्न सक्ने जुन एउटा सक्षम बनाउने हाम्रो सपना थियो हाम्रो परिवारको, र त्यो सपना चाँडै पुरा हुँदैछ र त्यो अहिले हाम्रो मात्र सपना नभएर देश विदेश सारा नेपालीको सपना यही छ, कृष्ण ओली भाइ राम्रो होस्, उहाँ राम्रो भएको हेर्न चाहन्छौँ भन्ने। अनि त्यही नै छ। अब पहिला र अहिलेमा फरक भनेको अब पहिला हामी आफ्नै फ्यामिलीभित्र रहेर थियौँ, आफ्नो जुन दुःख थियो त्यो हामीले मात्र दुःख फिल गरिरहेको थियौँ, तर अहिले हाम्रो दुःखलाई सारा नेपालीहरूले फिल गरेर यसरी साथ दिइराख्नु भएको छ। त्यही नै ठुलो कुरा हो र त्यही नै फरक छ जस्तो लाग्छ।
ओके,
हामीले दुःख बाँड्न पाएका छौँ।
एकदमै एकदमै राम्रो कुरा, एकदमै खुसी लाग्छ मलाई पनि सम्पूर्ण नेपालीहरूले यसरी दुःख परेको बेलामा एकजुट भएर साथ गर्नुहुन्छ होइन। यतिकैमा मलाई दिमागमा एउटा सानो प्रश्न आयो कि रमाइलो प्रश्न भन्न चाहन्छु मैले। जति बेला कृष्ण अब अहिले नै पनि रूपाले कृष्णलाई नखुवाइकन खाना खाँदिनन् भन्ने सुनेका छौँ र त्यो वास्तविकता पनि हो होइन। यदि सपोज कुनै दिन रूपालाई ज्वरो आयो, रूपा सुतिन् र उठेर खान नसक्ने भइन्, त्यति बेला कृष्णको हात चलाउन सक्ने स्थितिमा पुग्यो भने कृष्णले रूपालाई पहिला खुवाएर खाने कि पहिला आफै खाने?
पहिला अरू खुवाएर खाने
त्यो त यस्तै गर्नुहुन्थ्यो पहिला उहाँले।
खुवाएर खाने है।
नर्मल्ली म बिरामीहरू हुँदाखेरि पनि कति बेला मलाई खाना खानु मन लागेको हुँदैन, त्यति बेला पनि जहिले मलाई खुवाएर खानुहुन्थ्यो होइन।
ए ओके।
अनि सायद त्यही नै गर्नुहुन्छ होला कि आफै खाने गुवाम गुवाम।
त्यो अब त्यति बेला थाहा हुन्छ।
होइन, यस्तो हुन्छ कि आफ्नो अगाडि भएको मान्छेले नखाएसम्म चाहिँ आफूलाई पनि खानु मन लाग्दैन रहेछ कि, त्यही हुन्छ त्यस्तै।
पक्कै पनि यो त भयो एउटा रमाइलो कुरा मात्र थियो। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया, हजुरहरूले जसरी हामीलाई माया गरिराख्नु भएको छ त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको साथ माया यसरी नै पाउनेछौँ भन्ने आशा राखेको छु। र जुन आशाले हजुरहरूले हामीलाई यति धेरै सहयोग गरिराख्नु भएको छ, त्यो आशा, त्यो जुन हजुरहरूको सपना छ राम्रो भएको हेर्न चाहनुहुने त्यो चाँडै नै पुरा हुन्छ, त्यही नै भन्न चाहन्छु। हजुरहरू हाम्रो लागि चाहिँ भगवान्भन्दा पनि माथिल्लो लेभलमा हुनुहुन्छ। हामी त्यति धेरै रेस्पेक्ट गर्छौँ हजुरहरूलाई, त्यति धेरै माया गर्छौँ र जसरी हजुरहरूले हामीलाई गर्नुभएको छ त्यसरी नै हामी पनि हजुरहरूलाई धेरै माया गर्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कृष्णजी के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने हजुरहरूले एकदम हामीलाई माया साथ दिनुभएको छ, त्यसको लागि हजुरहरूलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन। स्पेसल्ली चाहिँ बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानालाई पनि सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अब त आज धेरै बसिसकेँ बिहानदेखि बेलुकासम्म होइन, कम्मर पनि दुखिसक्यो होइन।
बिचरा यताउता गरिरहनु भएको थियो मैले पनि।
यति नै भन्न चाहन्छु। Thank you so much.
Thank you so much समय दिनुभयो। तपाईँको छिट्टै हात खुट्टा राखेको देख्न पाऊ पटक पटक भनिरहेको कुरा हो र हामी दर्शकवृन्दहरूले पनि चाहिरहेको त्यही कुरा हो। शीघ्र स्वास्थ्य लाभको कामना।
Thank you so much.
Thank you so much. Thank you तपाईँलाई पनि।